साफ महिला च्याम्पियनसिप फुटबलको उपाधि बंगलादेशले दोस्रो पटक जित्यो। घरेलु टोली नेपाल फेरि उपविजेतामै सीमित। कांग्रेस उपसभापति धनराज गुरुङमाथि पनि अनुसन्धान हुने गृहमन्त्री रमेश लेखकको भनाई। भन्छन्, यदि तथ्य प्रमाणले गुरुङले गैरकानूनी काम गरेको देखियो भने कारवाही गर्छौं। झुटा मुद्दा लगाएर पार्टी सभापति रवि लामिछानेलाई थुन्नु राजनीतिक प्रतिशोध भएको रासोपाको आरोप। भन्छ, सहकारीमा सभापति लामिछानेको पहुँच पुग्नै सक्दैन। सहकारीको रकम ठगी प्रकरणमा प्रतिशोध साधेर कसैलाई पक्राउ नगरिएको गृहमन्त्री रमेश लेखकको प्रष्टीकरण। फरार जीवी राईलाई पनि खोजी गरिरहेको जानकारी। नेपालमा लोकतन्त्र र गणतन्त्रको रक्षा कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्ने नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालको भनाई। नेपाल समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेको जिकिर। सहकारी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई छोड्न नमिल्ने एमाले नेता विष्णु रिजालको भनाई। सडक आन्दोलन र विरोधको कुनै पनि औचित्य नरहेको तर्क। राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजान भ्रमण मन्त्री परिषदबाट स्वीकृत। संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा सहभागी हुने। तोकिएको कार्यालयमा हाजिर नगर्ने कर्मचारीको सूची तयार पार्दै सामान्य प्रशासन मन्त्रालय। गुनासो बढेपछि उनीहरूको नामावली सहितको विवरण सङ्कलन थालिएको मन्त्री राजकुमार गुप्ताको भनाई। उपनिर्वाचनका लागि नेपाली कंग्रेसमा महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा संयोजक समिति गठन। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि कंग्रेसले केन्द्रीय संयोजक समिति समेत बनायो। एकताको कुरा गरेर मात्रै नहुने माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब आफै बदलिने र कम्युनिस्ट विचारधारमा हिँड्ने संकल्प गर्न आवश्यक रहेकोमा जोड। नेपाल भारत सीमामा बन्द गरेर भिसा प्रणाली लागू गर्नुपर्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको भनाई। खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको तर्क। सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई आयात बन्द गर्न जरुरी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। वैद्यखानाले माग पूरा गर्न सके बाह्य मुलुकबाट आयात हुने औषधि बन्द गर्ने जिकिर। नेकपा माओवादी केन्द्रलाई प्रचण्डपन्थी भन्नु उपयुक्त हुने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। प्रचण्डको पार्टीको संसदीय सिट संख्या 32 नभई 30 भएको उल्लेख। सेवा लम्साललाई बेल्जियमको राजदूत बनाउने प्रस्ताव संसदीय समितिबाट अनुमोदन। युरोपेली देश र बहुपक्षीय फोरममा नेपालको राष्ट्रिय हितको संरक्षण तथा पर्यटन प्रवर्धनमा काम गर्ने प्रतिबद्धता। सुपारीलाई सहज रूपमा निर्यात गर्ने व्यवस्था गर्नुपर्ने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानको भनाई। अन्य बाली जस्तै सुपारी पनि कृषि उत्पादन भएकाले यसको निर्यात खोल्नु पर्नेमा जोड। नेपाली समाजलाई फेक न्युजबाट जोगाउन उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको आग्रह। फेक न्युजलाई रोक्न जिम्मेवार सञ्चार माध्यमहरूले भूमिका खेल्नुपर्नेमा जोड। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका प्रसाद उप्रेतीलाई पदबाट हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी। 4 वर्षका लागि नियुक्त भएका उप्रेतीलाई त्यस अगावै हटाउने कार्य कानून सम्मत नभएको अदालतको ठहर। सरकारी स्वामित्वका दुई सिमेन्ट उद्योग हेटौडा सिमेन्ट र उदयपुर सिमेन्ट ट्रङ्क तथा डेडिकेटेड फिडरको बक्यौता महसुल तिर्न तयार, लिए किस्ताबन्दी सुविधा। राजमार्गमा स्थानीय तहको पटके असुली रोक्न 77वटै जिल्ला प्रशासनलाई गृह मन्त्रालयको परिपत्र। विभिन्न मितिमा हराएका 25वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी ट्राफिक प्रहरीद्वारा सम्बन्धित धनीलाई हस्तान्तरण। तेस्रो पटक म्याद थप्दा पनि नारायणगढ बुटवल सडक विस्तार योजनामा जम्मा 53% प्रगति। डिसेम्बरसम्ममा काम नसके ठेक्का तोड्ने सरकारको तयारी। सरकारले आगामी माघ महिनामा 10देखि 14 वर्ष उमेर समूहका किशोरीका लागि पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप अभियान सञ्चालन गर्दै झण्डै 17 लाख किशोरीलाई लगाउने तयारी। गण्डकी प्रदेशका मुख्यमन्त्री सहित मन्त्रीहरूले गरे सम्पत्ति विवरण सार्वजनिक। सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग पैतृक सम्पत्ति नै धेरै देखियो। नेपालमा डेंगीका 3 प्रकारका भाइरस सक्रिय, हुम्ला बाहेक सबै जिल्लामा संक्रमण फैलियो। देशभर 28,212 जनामा संक्रमण, 12 जनाको मृत्यु।
सरकारी स्वामित्वका दुईवटा सिमेन्ट उद्योग बिजुलीको बक्यौता महसुल तिर्न तयार। हेटौडा सिमेन्ट उद्योगले प्रक्रिया अघि बढायो। तिहारमा सावधानी अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। अव्यवस्थित रूपमा पटका पड्काउनाले सामान्य जलनदेखि आग लागि ध्वनि प्रदूषण र वायु प्रदूषणबाट समेत स्वास्थ्य सम्बन्धी समस्या हुन सक्ने भन्दै सचेत हुन आग्रह। चाडपर्वमा पशुलाई चिल्लो खानेकुरा दिँदा पेट ढाडिने समस्या हुने नेपाल कृषि अनुसन्धान परिषद नार्कको भनाई। खानपिनमा विशेष ध्यान पुर्याउनु पर्ने सुझाव। मौसमलाई मध्यनजर गर्दै 4 दिनपछि मात्रै धान काट्न नार्कको आग्रह। काटेको धान खेतमा नछोड्न पनि सुझाव। तिहारमा पेट्रोलियम पदार्थको आपूर्ति निरन्तर हुने, सार्वजनिक बिदाका दिनमा समेत पेट्रोलियम पदार्थ सहज रूपमा बिक्री वितरणको व्यवस्था मिलाइएको नेपाल ऐल निगमको भनाई। प्रहरीद्वारा चाडपर्व लक्षित विशेष निगरानी, ठाउँ ठाउँमा जाँच अभियान चलाइयो। कुनै पनि अप्रिय घटना घट्न नदिने तयारी। नेपालीको दोस्रो ठूलो पर्व तिहार नजिकैसँगै काठमाडौँ उपत्यका लगायत बजारमा सामान किन्न ग्राहकको भिड। अत्यधिक मूल्य वृद्धि हुँदा पनि सरकारले बजार अनुगमन प्रभावकारी रूपमा गर्न नसकेको असन्तुष्टि। दिगो पर्यटनका लागि हिमाल बचाउँ भन्ने नाराका साथ पहिलो संस्करणको एभरेस्ट टुरिज्म अवार्ड 2024 आयोजना हुने तीव्र तयारी हुँदै। नेपाली बजारमा सुनको मूल्य बुधबार तोलाको 1,70,000 नाघ्यो। अहिलेसम्मकै महँगो, अझै बढ्न सक्ने व्यवसायीको भनाई। तिहार बिदा अघि सेयर बजार बुधबार 14 अङ्कले घट्यो, कारोबार रकममा पनि कमी। तिहारका मुख्य दिन कार्तिक 18 गते आइतबार पहाडी भेगका केही ठाउँमा सामान्य वर्षाको सम्भावना। ठूलो र लगातार पानी नपर्ने भएकाले आत्तिनुपर्ने अवस्था भने नरहेको मौसमविदको भनाई। कञ्चनपुरको कृष्णपुर नगरपालिकाले कार्यालय परिसरमै तरकारी बारी बनायो। काउली, बन्दागोभी, गोलबेडा र खुर्सानी लगायतका तरकारी रोपियो। कैलालीमा राति 10 बजेपछि देउसी भैलो खेल्न नपाइने, तिहारको समयमा कानुन विपरीतका अवांछित गतिविधि नगर्न जिल्ला प्रशासन कार्यालयको अनुरोध। चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा चाडपर्वको समयमा 4वटा गैडा मृत भेटिए। कालगतिले मरेको अनुसन्धानपछि खुलियो। दिपेन्द्र गौसन निर्देशित केटी हराएको सूचनाको ट्रेलर सार्वजनिक। पहाडी र मधेसी समुदायमा मेलमिलापको खोजीको मुख्य कथा। विश्वकप क्रिकेट लिग 2मा नेपालले स्कटल्यान्डलाई 5 विकेटले हरायो। श्रृङ्खलामा नेपाल अमेरिका र स्कटल्यान्डसँग 2-2 खेल खेल्दै। हङकङका ब्याटर बाबर हायातले कर्णाली याक्सबाट नेपाल प्रिमियर लिग NPL cricket खेल्ने। मार्की खेलाडीमा राष्ट्रिय टोलीका अलराउन्डर सोमपाल कामी। न्युजिल्यान्डका दिग्गज ब्याटर मार्टिन गप्टिलले विराटनगर किङ्सबाट नेपाल प्रिमियर लिग NPL cricket खेल्ने। मार्की खेलाडीमा राष्ट्रिय टोलीका स्पिनर सन्दीप लामिछाने। विराटनगरमा जारी नरेश श्रेष्ठ मेमोरियल वाइवाई पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी र गण्डकी प्रदेश विजयी। पाकिस्तानमा लाखौं बालबालिकालाई पोलियोबाट बचाउन राष्ट्रव्यापी अभियान सुरु। देशभरका 4 करोड 50 लाखभन्दा बढी बालबालिकामा पुग्ने लक्ष्य। र सुडानमा यौन हिंसा, युद्ध र मानवता विरुद्धको अपराध बढ्यो। भोकमरी, हिंसा, रोग लगायतको चपेटा बेहोरिरहेको संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसको भनाई।